नमस्ते सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा। आज चाहिँ हरितालिका तीज, हरितालिका तीजको अवसरमा सबैजनालाई शुभकामना दिन चाहे। देश विदेशमा रहनुहुने दिदीबहिनीहरूलाई। आज चाहिँ हामी यहाँ पशुपतिमा एकदमै रमाइलो गरी आएको थियौँ होइन। म चाहिँ धेरै यो पशुपति आउँदिनँ, आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ, अलिकति अप्ठ्यारो थियो त्यति बेला चाहिँ। आज चाहिँ म आधी घन्टा पनि बसिनँ, एकदमै सहज तरिकाले पूजा आजा भयो। त्यही भएर दिदीबहिनी एकदमै रमाइलो गर्दै हुनुहुन्छ बाहिर। कतिजना चाहिँ पशुपतिमा भिड हुन्छ जानु हुँदैन भनेर आउनुहुन्न होइन। अहिले चाहिँ एकदमै सहज गराउनु भएको छ यो पशुपति विकास कोषले, एकदमै सहज गर्ने गरी चाहिँ पूजा गर्न अनि त्यहाँ मन्दिर घुम्नलाई सहज बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद यो विकास कोषलाई पनि। सम्पूर्ण दिदीहरू दिदी बहिनीहरू पशुपतिमा आउँदा गाह्रो हुन्छ भन्ने ठान्नु भएको छ भने आउनुहोला, एकदमै सहज छ। एकदमै राम्रो लाग्यो। तर यो सम्बन्धी यहाँभन्दा अगाडि चाहिँ मैले देखेको थिएन होइन। यो चाहिँ अब दिदीबहिनीहरू पानी पनि नखाई व्रत बस्नुभएको छ नि, फेन्ट हुनुहुन्छ है भनेर बेला बेलामा चिसो होइन आनन्द आउने भइराखेको छ। म पनि यहाँ आएर उभिबसेको थिएँ दिजूहरूलाई कुरेर होइन, अनि फुरफुर आउँदा एकदम आनन्द भयो, एकदम आनन्द लाग्यो होइन। यो विकास कोषले एकदम राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद। एकदम धेरै भिन्नता छ। पहिला आउने बेलामा चापाचाप हुन्थ्यो होइन, धेरै अहिलेको जस्तो विकास कोषले पनि हेरेको थिएन, आफ्नो आफ्नो तरिकाले लाइन बस्नुहुन्थ्यो, कोचाकोच हुन्थ्यो। अहिले चाहिँ एकदमै राम्रो व्यवस्था रहेछ। बुढाबुढीलाई अघि अघि जान दिने, दर्शन गर्न दिने, अनि त्यसपछि लाइन पनि एकदम मिलाएर राख्ने, त्यहाँ लाइनमा धेरै बस्नु नपर्ने, एकदमै राम्रो व्यवस्था गरेको छ। अहिले चाहिँ अहिलेको जेनेरेसनमा अलिअलि फरक त भइहाल्छ, तर पनि अब म चाहिँ के भन्छु भने पहिला पहिला चाहिँ हाम्रो जस्तै हिजो मात्रै 10 गते तिज थियो भने 9 गते मात्रै दर खाने थियो। अहिलेको मलाई विकृति लाग्ने चाहिँ अस्ति 2 महिना अगाडिदेखि नै दर खाने। हुनेहरूलाई त रमाइलो होला, खाइसेला, रमाइलो गर्छेला, तर पनि नहुनेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यहाँ अब छोरी मान्छे हो, लाउन मन लाग्ने, खान मन लाग्ने, घुम्न मन लाग्ने सबैलाई हुन्छ, तर पनि अलिकति सहज तरिकाले 2 दिन 3 दिन अगाडि खाँदा चाहिँ राम्रो होइन। घरमै बसेर खाँदा राम्रो। अनि पार्टी प्यालेसमा गएर खाने, हाम्रो जति कलाकारले राम्रो राम्रो गीत बनाउनु भएको छ होइन, त्यसलाई बिगारेर नाचिदिने, टिकटकमा हालिदिने, त्यस्तो चाहिँ नगरे राम्रो। म पनि एउटा कलाकार भएको नाताले यही भन्छु, गीत नबिगारिदिनु होला, जस्तो छ त्यस्तै नाचिदिनु होला होइन। अनि अरूको देखासेखी पनि नगरिदिनु होला, हुनेले गर्ला नहुनेलाई त्यही अनुसार गर्छु भनेर नभन्नु होला भन्न चाहन्छु। मैले बुझेअनुसार चाहिँ श्रीमानको आयु लामो हुन्छ अरे भनेर बस्ने भनेर मेरो मम्मीहरूले बसिन्थ्यो। अनि श्रीमान नपाउनेहरूले चाहिँ राम्रो श्रीमती पाउन् भनेर बस्ने रे भनिन्थ्यो। त्योभन्दा पनि आफ्नो लागि बसेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तिज भनेपछि चाहिँ पानी पनि नखाई बस्नुपर्छ भन्ने थियो, त्यो चाहिँ होइन। फेरि आफू अस्वस्थ छ, आफूलाई औषधि खानुपर्छ, आफूले सहन सकिँदैन भनी पानी खानु, फलफुल खाएर बस्नु राम्रो हो। अब भोकै बसेर श्रीमानको आयु बढ्ने भन्दा पनि आफ्नो मनको शान्ति मिल्छ। मेरो आफ्नो हिसाब, मेरो व्यक्तिगत हिसाबले चाहिँ मलाई यो चाहिँ लागेन सर, एकदम व्यवस्थितै लाग्यो। किन यतिको मान्छेलाई व्यवस्थित गर्नु भनेको एकदमै राम्रो कुरा हो। किनभने यहाँ त एकजनाको चित्त नबुझ्ला होइन। म पनि अघि 4जना 5जना मेरो ग्रुपमा आइसकेको थियो, उहाँहरू कटिसेछ, जुत्ता राख्दाखेरि अलिकति बच्चाहरू होइसिँदो रहेछ स्काउटको बहिनीहरू, अनि उहाँहरूले अलिक ढिला गरेर मेरो लाइन छुट्यो के। दुई चारवटा दिदीबहिनी रिसाउनु भयो म लाइनमा बसेर, अहिले यहीँबाट भन्दैछु उहाँहरूलाई होइन। अनि मैले नि केही भनिनँ, मेरो ग्रुप छुटिसेछ अनि म यहाँ बसेँ भनेर, एकजना बस्दा त के होला र भन्दै म बसेँ होइन। अनि त्यो लाइन बस्दाखेरि चाहिँ एकदम व्यवस्थित थियो के। हाम्रो पुलिस हाम्रो साथी होइन, उहाँहरूले पनि एकदमै हेल्प गर्नुभएको थियो, यसरी जानु, प्रहरी हाम्रो साथी है, मिस्टेक। अनि प्रहरी हाम्रो साथीहरूले एकदम हेल्प गर्नुभएको थियो, यसरी जानु होला, पानी खानु होला भनेर ठाउँ ठाउँमा पानी होइन, अनि ठाउँ ठाउँमा हेर्ने, एक्लै आएर कोही फ्रेन्ड हुनुभएको रहेछ भने उठाइदिने, हेल्प गरिदिने। अहिलेको मान्छे शिक्षाले पेलेर होला एकदमै हेल्प गर्ने भइसिन्छ के मलाई लाग्छ।
भएको छ, धेरै आउनु भएको छ र जे होस् सजिलो चाहिँ सँग दर्शन गरिरहनु भएको छ। लाइन धेरै बेर बस्नु परेको छैन। अलिकति अब यस्तो भनौँ न ढल्ने ओर्ने यस्तो चाहिँ अलिक बेहोसहरू हुने ओर्ने पनि त्यस्तो केही हुनुभएको छैन। एकदम राम्रो छ। गत सालको भन्दा पनि योपालि अझ व्यवस्थित छ र दर्शन गर्न जो आउनुभएको छ श्रद्धालु भक्तजनहरू, अब जो महिला दिदीबहिनीहरू चाहिँ व्रत बसेर आउनु भएको छ, उहाँहरूले सजिलो गरी दर्शन पाउनु भएको छ। होइन, ठिकै छ, यो त राम्रो छ नि। यो त अब तपाईँलाई शीतल दिएको छ नि त, अब किनभने अलिअलि भए पनि चिसो आएको छ, अनि अब त्यो दिएको छ नि त, सजिलो छ क्या। यो त अब के हुन्छ भने हेर्नु, यो त परापूर्व कालदेखि चलेको होइन। शिव पार्वतीले पनि दर खाएर शिवजी चाहिँ पति पाऊँ भनेर व्रत बसेर, निराहार व्रत बसेर गरेको व्रत हो र त्यसैलाई चाहिँ यो गर्दै क्या चाहिँ हाम्रो अब भनौँ न अहिलेसम्म त्यो प्रक्रिया चलिरहेछ, निरन्तरता भइरहेछ। अब चाहिँ नि महिला दिदीबहिनीहरू चाहिँ जो हो, अब चाहिँ नि कसैले अब जसको श्रीमान हुनुहुन्न उहाँले छोराहरूको लागि नातिहरूको लागि भन्नुहुन्छ, जसले श्रीमान चाहिँ जसको श्रीमान हुन्छ श्रीमानको दीर्घायुको लागि भन्नुहुन्छ, जसको बिहा भएको छैन उहाँले राम्रो पति पाऊँ भनेर चाहिँ व्रत बस्नु भएको छ। आफ्नो इच्छा हुन्छ नि त होइन। कतै कतै त्यस्तो नाच्ने यस्तो छ। अब होइन, खानेपिने चाहिँ अलिकति त्यो अलि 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 सहज भएको छैन, किनभने हुनेले त खाने हो, एक महिना अगाडिदेखि खाने, नहुनेले के खाने हो किन भन्नु न। हिजो हाम्रो आमाहरूले 3 दिनको लागि घाँस दाउरा पुर्याएर घाँस पुर्याएर चाहिँ नि दर खान खानुहुन्थ्यो र चाहिँ नजिकैको मन्दिरहरूमा चाहिँ नि व्रत बसेर यसो दर्शन गर्न जानुहुन्थ्यो। तर त्यो चाहिँ अलिकति यसलाई चाहिँ अलिकति यो चाहिँ अलिकति विकृति चाहिँ अलिकति फैलेको छ। म एउटा महिला भए पनि अब हुनसक्छ म कतै म पनि जान्छु होइन, तर भए पनि यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। अलिक छाडा प्रथाले चाहिँ हो त्यो चाहिँ अब दिदीबहिनीहरू मिलेर खानु आफ्नो ठाउँ छ, पिएर छाडा अहिले आउँछ नि त्यो तपाईँको टिकटकहरूमा ढल्दै हिँडेको यहाँ गर्दै हिँडेको त्यो चाहिँ अलिक राम्रो भएन क्या, विकृति भयो, बदनाम हुन्छ यस्तो भयो भने महिलाहरूको। जुन यस्तो चाहिँ नि हेर्नु कति कति आउनु भएको छ, श्रद्धाले आउनुभएको हो नि त, भित्रैदेखि चाहिँ नि भगवान्प्रति चाहिँ श्रद्धा लिएर आउनु भएको छ होइन। त्यस्तो छ भनेदेखि के हुन्छ भने अब विकृति चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्नै पर्ने हुन्छ। पार्टी प्यालेसले भन्छ यतिमा खुवाइदिन्छु लन्च, यतिमा स्न्याक्स यतिमा भनेर आउँछ होइन, त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई त। होइन, यो त हेर्नुहोस्, हिन्दूहरूको चाहिँ महान चाड, हिन्दू नारीहरूको भनौँ न, विशेष गरेर हिन्दू नारीहरूको यो महान चाड हो र यसलाई निरन्तरता दिनुपर्छ। हिजो मैले अघि नै भने, हिजो हाम्रो हजुरआमा आमाहरूले गर्दै आउनुभयो, आज हामीले गरेका छौँ, भोलि हाम्रो न्यू जेनेरेसन छोरा नातिले गर्दै जान्छ नि त होइन। त्यो त गर्नै पर्छ। यो त आफ्नो प्रति एउटा आत्मविश्वास हो र एक दिन भए पनि फास्टिङ बस्दा स्वास्थ्यलाई पनि फाइदा, धर्म पनि हुने, फाइदा स्वास्थ्य पनि रहने हो किन भन्नु न। त्यस्तो लाग्छ मलाई त। होइन, ठिक छ, यो विशेषतालाई चाहिँ आत्मसात गर्दै जानुपर्छ। दिदीबहिनीहरू जुन जे नारीहरूले चाहिँ आफ्नो चाहिँ नि यो परम्परालाई चाहिँ नि भनौँ न कन्टिन्यू गर्दै आउनुभएको छ, त्यसलाई चाहिँ नि एकदमै कन्टिन्यू गर्दै जानुपर्छ। र अब जुन एक महिना अगाडिदेखि यहाँ गर्ने त्यो गर्ने भन्ने कुरो चाहिँ अलिकति त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
अनि अब डर लाग्थ्यो कि अब त बुढी भइयो, धेरै लाइन हुन्छ, कसरी जानु भन्ने जस्तो हुन्थ्यो। अनि कसै कसैबाट भने छैन सजिलो छ भनेर म पनि आएँ कि तपाईँ बुढी मान्छे के अरे ऊ उताबाट सट्ट पसाउँछ जानुहोस् भनेको थिएँ मैले, भो म जान्न खोलै रहेछ, म घुम्दै घुम्दै जान्छु भनेर म आएको। भिन्नता त छ नि। अब पहिले पहिले निलाहार बसिन्थ्यो, केही खान्थेनन् होइन, सबेरै उठेर आउँथे। अब अहिले नाचगान अलि बढी छ होइन, अब अहिले कमजोरी पनि छन् होइन, अब केही केही खान्छन् पनि भरे बेलुका। पहिले त निलाहार एउटा पानी पनि खान्थेनौँ हामी होइन, खानुहुन्न भन्थे होइन, पानीको घुड्को पनि खान्थेनौँ। अब अहिले चाहिँ नि कसैले अहिले नै पूर्ण पात्र गर्छन्, भरे बेलुका खान्छन् होइन, कसैले पानी सानी काँडा साँडा खान्छन्, त्यस्तै फरक छ, फरक त। अहिले चाहिँ अब दर खाने भनेर त्यस्तो बाहिर बाहिर जाने, उसमा पार्टीमा गएर चाहिँ बिहा जस्तो खाने त्यस्तो चलन थिएन। बेलुका आफ्ना छोरी बेटी भान्जा भान्जी मिलेर थपक्क राति 9-10 बजे खान्थे। धेरै फरक छ। अर्थ राम्रै छ। अब यो पार्टी सार्टी गरेर दर खाने त्यो चाहिँ नि अलि है भडक भयो कि भडक भयो, आफ्नो सबै जम्मा हुने आफ्नै घरमा होइन, राम्ररी खाने त्यो चाहिँ नि राम्रो हुन्छ कि जस्तो लाग्छ कि। अनि एकदम व्यवस्था चाहिँ नि पोहोरभन्दा यसपालि, परारभन्दा पोहोर, पोहोरभन्दा यसपालि यहाँ पशुपतिको व्यवस्था चाहिँ एकदम राम्रो छ कि सबैले सजिलोसित दर्शन गरियो भन्छ, नत्र पहिले पहिले कति बेर लाइन बस्नु पऱ्यो यहाँ त्यहाँ भन्थे होइन, त्यस्तो छैन। खुसी लाग्यो। म पनि अब जान्न कस्तो भिड हुन्छ भनेको थिएँ होइन, अनि दुई चारजनाले जानु जानु तँ छैन भने अनि म पनि आएको।
म यता तिज मनाउनलाई यता पशुपति आएको छु। अहिले तिज एकदम राम्रो लागिरहेको छ मलाई। पशुपतिमा धनगढीको भन्दा एकदमै उता पनि एकदमै रमाइलो हुन्थ्यो, मैले यता पनि मिस गरेको छैन, त्यो चाहिँ यता पनि मलाई एकदमै रमाइलो भइरहेको छ। यसले चाहिँ एकदमै टेम्परेचर कम गरेको रहेछ अहिले। पोहोर साल म आएको थिएँ अनि त्यति बेला चाहिँ एकदमै गर्मी थियो। अहिले चाहिँ यो लाइटिङ सिस्टमले चाहिँ एकदमै टेम्परेचर कम भएर गर्मी भए पनि एकछिन एकछिन मुखमा यो पानी जस्तो आइरहेको छ कि लाइक अहिले पनि आइरहेको छ। एकदमै नर्मल टेम्परेचर जस्तो भइरहेको छ। यति धेरै मान्छे हुनुहुन्छ त्यही पनि स्टिल एकदम नर्मल फिल भइरहेको छ, त्यस्तो गर्मी चाहिँ फिल भइरहेको छैन अहिले। हजुर, मैले चाहिँ व्रत बस्ने गरेको छैन अहिले, व्रत चाहिँ बस्ने गरेको छैन अहिले।
तिजको विशेषता ठिकै छ, लाइन पनि एकदम पहिला पहिलाको भन्दा चाहिँ एकदमै छोटो छ, छिटो छिटो लाइन अगाडि बढेको छ। त्यही हो, सजिलै छ लाइन बस्न पनि। हजुर, एकदम राम्रो छ। पहिला चाहिँ लाइनै सर्दैन थियो, अनि अहिले चाहिँ ट्राफिक पुलिसहरूले पनि धेरै हेल्प गरेको भएर छिटो छिटो लाइन सरेको छ। त्यही हो, सजिलै छ लाइन बस्न। तिजको व्रत चाहिँ खास हस्बेन्डलाई डेडिकेट गरेर बस्छन् जस्तो लाग्छ मलाई चाहिँ, अनि शिव भगवान मान्न आउँछन्। तिज रमाइलै लाग्छ, मन पनि पर्छ, रमाइलो हुन्छ, नाच्दा गाउँदा रमाइलै हुन्छ। अब भगवान्प्रति आस्था त सबैको हुन्छ, त्यही भएर तिज मान्न सबैजना पशुपति आउनुभएको छ, त्यही हो। हजुर, अब त्यो चाहिँ अब लिमिटमा खानु पर्यो, कन्ट्रोल गर्नु पर्यो, खाएर ड्रिङ्क एन्ड ड्राइभ गर्नु भएन। ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज।